शिबले पार्बती बोके भन्दैमा प्रकाश् भुजेलले चाहिँ बुढी बोकेर हिँड्छ त? धर्मपत्नीलाई त आनन्दले पूजा गरेर राख्ने हो नि, कहाँ बुढीलाई बोकेर हिँड्छ नि त? साँच्चीकै गृहमन्त्रीज्यूले केही दिन पछाडि लिटिल बुद्ध रामबहादुर बमजनलाई पनि छोडेको हामीले समाचार सुन्न पाउँदाखेरि क्रिकेटको चाहिँ सन्दीप लामिछाने उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ छुटाउनु भयो भने स्वागतको लागि प्रकाश् भुजेलले
हामी स्वागतको लागि अगाडि नै जान्छौँ। तेमालकै मान्छे चाहिँ धेरै हुने भएकोले चाहिँ तेमाल जात्रा
तेमाल जात्रा पितृलाई सम्झेर चाहिँ बत्ती बाल्ने भएको कारणले गर्दा।
नमस्कार।
नमस्कार
आज स्वयम्भूतिर के का लागि आउनुभयो? खासमा हामीले त अब घुम्न आउँदाखेरि चाहिँ तपाईँलाई भेट भयो,
हजुर,
अनि किन आउनुभयो खासमा यहाँ आज के छ विशेष तपाईँको?
नेपाल तामाङ घेदुङ महासङ्घ सांस्कृतिक घेदुङ सङ्घले चाहिँ एउटा बृहत सांस्कृतिक कार्यक्रम जो कि मान्य मन्त्रीज्यू, प्रदेश मन्त्री, केन्द्रीय मन्त्री, अब विभिन्न सभासदज्यूहरू, वडा जनप्रतिनिधिज्यू, सङ्घीय सरकार सबैलाई बोलाउनु भएको छ।
सांस्कृतिक हेरौँ
साथमा मलाई पनि बोलाउनु भएको थियो। अनि त्यही भएर चाहिँ आज यसो प्रमाणपत्रको व्यवस्था भयो, प्रमाणपत्र दिनुभयो, खुसी लाग्यो। एउटा जात्रा जो कोही बाउआमाको नाममा बत्ती बाल्ने भने जस्तै आजको दिनमा चाहिँ बौद्ध चैत पूर्णिमा चाहिँ विशेष पूर्णिमाको दिनमा चाहिँ आज विशेष पूजा आचरण पितृलाई सम्झेर चाहिँ बत्ती बाल्ने भएको कारणले गर्दा यहाँ एउटा कार्यक्रम नि रहेछ।
विशेष दिन
यो कार्यक्रममा चाहिँ म आउन पाउँदा यसरी सम्मान पाउँदाखेरि खुसी लागेको छ।
भनेपछि सम्मान पाउनुभयो भनेपछि तपाईँको जुन योगदान लामो समयदेखिबाट होइन समाजमा।
हजुर, विशेष त सेवा फिल्म प्रालीका प्रोपाइटर बाबु जिम्मा उहाँ हुनुहुन्छ। बाबु जिम्मा सरले चाहिँ यो कार्यक्रममा चाहिँ तपाईँ पनि उपस्थिति हुनुपर्छ भनेर उहाँले मलाई बोलाउनु भएपछि विशेष गरी उहाँको सुनवाई उहाँको अगाइमा चाहिँ आइएँ।
बाबु सर के छ आज, कस्तो भयो माहौल?
एकदमै ठिक छ, राम्रो छ। हामी अब यो हाम्रो परम्परा कालदेखि नै चलिआएको रीतिरिवाज, हाम्रो पितृहरूको सम्झनामा दीप प्रज्वलन गर्ने यो वार्षिक विशेष यो चाहिँ आज चैत पूर्णिमाको दिन र हामीले विगत लामो समयदेखि नै नेपाल तामाङ सांस्कृतिक घेदुङको तर्फबाट एउटा सांस्कृतिक महोत्सव राखिँदै आएको थियो र यो वर्ष पनि हामीले राख्यौँ। र अनि यो वर्ष हामीले विशेष त हाम्रो प्रकाश गुरुलाई पनि निम्तो दियौँ र उहाँ चाहिँ हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ, एकदम राम्रो भयो।
के छ गुरु तपाईँको यो पहिलो पटक हो कि यो जात्रामा के हो खास?
होइन, जात्रा त सत्ययुगदेखिबाट नै चलेको रीतिरिवाज परम पुर्खादेखिबाट स्वयम्भूनाथलाई चाहिँ आज विशेष गरी तेमाल जात्रा भनेर चाहिँ वर्णित गरेका छन्। र तेमाल जात्रा चाहिँ किन भनियो भनेर कतिलाई त यो कुरामा थाहा छैन। स्वयम्भूको जात्रा भनेको छ, वास्तविकमा तेमाल काभ्रे जिल्लाबाट चाहिँ नजिकै भएको जिल्ला, हिँडेर पनि बाउबाजेहरू चाहिँ यहाँ बत्ती बाल्न आउनुहुन्थ्यो क्या। अनि नाम त राख्नु पऱ्यो, के जात्रा भन्दा तेमाल जात्रा होइन,
तपाईँ कहाँबाट आउनु भएको भन्दाखेरि मैले तेमालबाट, डिमखानाङ भन्छ हाम्रो घर कहाँ हो भन्दाखेरि तेमाल भन्छ, ए तेमाल तेमाल भन्छ, तेमालकै मान्छे चाहिँ धेरै हुने भएकोले चाहिँ तेमाल जात्रा विशेष त यो पितृहरूको सम्झनामा दीप प्रज्वलन गर्ने
तेमालबाट तिमगानङ भन्दा तेमाल, तेमाल जात्रा। तर एकदम
यो जात्रामा चाहिँ के के हुन्छ सर?
विशेष दिन हो।
अरू विशेष गरी के छ सांस्कृतिक कार्यक्रम लगायत अन्य के के हुन्छ?
यो कार्यक्रम यो जात्रामा चाहिँ विशेष त पहिलो त हामीले हाम्रो पितृको नाममा दीप प्रज्वलन गर्छौँ र त्यसपछि चाहिँ अब हामी सधैँभर शोकमा डुबेर हुँदैन, हामीले पितृलाई पनि खुसी बनाउनुको लागि चाहिँ विविध गीत मार्फतबाट हाम्रो पितृहरूको सम्झनामा पनि गीतहरू डम्फु बजाएर गीत गाइन्छ, नाच्ने गरिन्छ। हामी जन्मेपछि मर्नुपर्छ, तर मरिसकेपछि पनि हामीले उहाँहरूको सम्झनाको लागि र उहाँहरूले चाहिँ बाटो पाओस् भनेर चाहिँ हामीले दीप प्रज्वलन गर्छौँ र अनि त्यस पश्चात चाहिँ हामीले नाचगान कार्यक्रमहरू गरिन्छ।
गुरु पनि आज अब स्वयम्भूनाथ जुन परिसरमा पनि तपाईँ घुमघाम गर्नुभयो र बत्ती पनि बाल्नुभयो नि गुरु?
विशेष यहाँ आज सुरक्षाकर्मी साथी र पत्रकार महोदयज्यूहरूलाई विशेष धन्यवाद दिन्छु। यहाँका इन्चार्ज इन्सपेक्टरज्यू नै मलाई चाहिँ लिन आउनु भएको थियो भने कार्यक्रम स्थलसम्म लाइन गएको कारणले गर्दा त्यति रमझम थिएन, पछि रमझम भयो। उहाँले जब नृत्य देखाउनु भयो, गीत गाउनुभयो, एउटा तामाङ हुनुमा गर्व छ भने एउटा गीत गाउनुभयो उहाँले, मिठा मिठा शब्दले गीत गाएपछि एकैछिनमा लगभग 1000-1500 चाहिँ गनङ आउनुभयो। एकछिन नाचियो, रमाइलो गर्यो, त्यही खुसी लाग्यो। विशेष गरी तेमाल जात्रा स्वयम्भू बौद्धनाथमा आउनुभएका श्रद्धालु भक्तजन उपस्थिति आमा बुबा लगायत यहाँ जतिजना आउनु भएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद। र भाषा सांस्कृतिक आफ्नो मौलिकतालाई जतिखेर पनि जगेर्ना गरौँ भन्ने मेरो मेन एजेन्डा।
अनि के छ गुरु, अब तपाईँ एक्लै आउनु भएको छ, किन धर्मपत्नीलाई चाहिँ लिएर आउनु भएन? खासमा के छ यहाँ?
धर्मपत्नीलाई किन ल्याउनु, बिचरा भर्खरको सुत्केरी हुनुहुन्छ उहाँ, अनि बुढीलाई नै बोकेर ल्याउनु पर्ने चाहिँ त्यो विशेष गरी पत्रकारज्यूहरूको भनाइ नै कस्तो अप्ठ्यारो अप्ठ्यारो छ। अब बुढी चाहिँ किन ल्याउनु?
अब जोडी जोडी प्राय हामीले देख्यौँ क्या, अनि गुरु मात्र एक्लै आउँदै गर्दाखेरि
होइन, धर्मगुरुले घरमा धर्मपत्नीलाई त आनन्दले पूजा गरेर राख्ने हो नि, कहाँ बुढीलाई बोकेर हिँड्छ नि त? तपाईँ के भन्नुभएको, अचम्म कुरा नगर्नु न। शिवले पार्वती बोक्यो भन्दैमा प्रकाश भुजेलले चाहिँ बुढी बोकेर हिँड्छ त होइन? तपाईँ यस्तो सजिलो कुरा नगर्नु होला। मेरो बुढी रिसाएर भरे फेरि मिडियामा बोल्न आउला, विचार गर्नुहोस् है, तपाईँमाथि खन्निएला मेरो बुढी फेरि।
भनेपछि यहाँको माहौल चाहिँ के कस्तो लाग्यो तपाईँ अब आउँदै गर्दा?
यहाँको माहौल त भित्र छिर्नै नसक्ने, टेक्नै नसक्ने, मान्छेको खोज्चा खोज्छ होइन। एउटा धर्मप्रति आस्था रहेछ भन्ने मलाई चाहिँ जहाँसम्म लाग्यो कि अझै पनि ठाउँ ठाउँमा धर्मगुरुहरू चाहिँ कता छिरे, तर भक्तजनहरू चाहिँ धेरै देखियो हामीले, धर्मगुरुहरू चाहिँ देखिएन फेरि धेरै, उहाँहरू चाहिँ दुला दुलाभित्र छिरिया देख्यौँ कोही भनौँ न।
एकदम एकदम
अब वास्तविकमा चाहिँ बाबुजिम्मा र प्रकाश भुजेललाई चाहिँ सबैले उचाल्दै लगे अँध्यारो बाटोमा, हिँड्न पऱ्यो भने चुवाके पनि बाल्दिए, बत्ती पनि बाल्दिए, अलि अप्ठ्यारो पुगेपछि बत्ती निभाएर भाग्दिए।
बत्ती निभाएर भाग्छ
अनि जसलाई हामी अगुवाई भनेर अगाडि लाग्यौँ उहाँहरू सबै बाटो अगुवाई परेछन्।
अगुवाई।
अहिले हामी चाहिँ धर्म बचाउनु पर्छ, सांस्कृतिक बचाउनु पर्छ भनेर युवाको जमर्को, गुरुहरूको जमर्को गरेर देशव्यापी माता झाँक्री लगाई साधु सन्त मन्त लामा गुरु बोन गुरुहरूलाई चाहिँ एक मुष्टमा एक ठाउँमा आएर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु, त्यति हो।
हुन्छ बाबु सर के भन्नुहुन्छ तिमी?
विशेष त अब आज यो पर्वले पनि जनाउँछ, गुरुले भने जस्तै धर्म संस्कृति जो प्रति आस्था भएका व्यक्तिहरू यति धेरै हुनुहुन्छ, तर उहाँहरूले सम्बन्धित ठाउँमा गएर बोल्नु सक्नुहुन्न है। जसरी उहाँले आज स्टेजबाट भन्नुभयो, एउटा तामाङको छोरो जुन लिटिल बुद्ध भनेर चिनिएका रामबहादुर बमजनको विषयमा अहिले अब महिनौ भइसक्यो, अब महिनौ हुँदै अब वर्षौँ होला होइन। अब उहाँले प्राप्त गरेको ज्ञान तपस्यालाई चाहिँ नबुझिकन एउटा अब यत्रो दिनसम्म केही पनि छानबिन नगरिकन थुनेर राख्नु भएको छ। त्यो विषयमा पनि गुरुले बोल्नु भएको थियो होइन।
सङ्घ संस्थाहरू कता हुनुहुन्छ भन्न मात्र खोजेँ मैले।
सबैजनाले बोल्नुहोस्। आज उहाँलाई पर्यो, भोलि त्यो बाबुजीमालाई पनि पर्न सक्छ, गुरु प्रकाश भुजेललाई पनि पर्न सक्छ, तपाईँलाई पनि पर्न सक्छ। आज मलाई पर्यो भनेर उहाँलाई पर्यो भनेर हाँसेर नबस्नुहोस्। त्यसको सत्य तथ्य, उहाँ यदि दोषी हो भने दोषीको कारवाही हुनु पर्यो, तोकिनु पर्यो, यदि दोषी होइन भने चाहिँ छोड्नु पर्यो भन्ने चाहिँ हाम्रो भनाइ हो।
एकदम एकदम एकदम। यदि अहिलेका गृहमन्त्रीज्यू, राष्ट्र भनौँ न राज्यसभाका अध्यक्षज्यू हाम्रा रवि लामिछानेज्यू हुनुहुन्छ, साँच्चीकै गृहमन्त्रीज्यूले केही दिन पछाडि लिटिल बुद्ध रामबहादुर बमजनलाई पनि छोडेको हामीले समाचार सुन्न पाउँदाखेरि क्रिकेटको चाहिँ सन्दीप लामिछाने उहाँहरू जस्तो व्यक्तिलाई चाहिँ छुटाउनु भयो भने स्वागतको लागि प्रकाश भुजेलले आज स्वयम्भूनाथमा आएर यो लगाएको छौँ होइन, बुद्ध भगवानको एउटा प्रसाद लगाएर आएको छौँ।
हामी स्वागतको लागि अगाडि नै जान्छौँ।
यो प्रसाद पनि उहाँहरूको लागि नै हामी जम्मा गरेर राखेका छौँ र चाँडै यो शुभ साहित्य समाचार सुन्न पायोस्। आज स्वयम्भूनाथको अगाडि आएर बोल्न पाएको छु। मिडियाकर्मी साथीहरूले यो दृश्य खिचेर बस्नु भएको छ, कतिले के भन्दैछ झाँक्रीले भनेर कान ठाडो पारिरहेछ होइन। वास्तविकमा भन्न खोजेको चाहिँ धर्म मार्न भएन, धर्म डलरमा बेच्न भएन, धर्मगुरुहरू भनेको व्यक्तिगत बन्न भएन कि राष्ट्रको लागि बन्न पर्यो होइन त।
हस्, धन्यवाद।
एकदमै एकदम।
हस्, thank you so much.